नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा केन्द्रीय कमिटी बैठकमा समूह नेताले रिपोर्टिङ गर्ने क्रम सकियो। एमसीसीकै कारण पार्टीमा महाकाली सन्धिपछिको अवस्था आउन नदिन शीर्ष नेताहरूलाई चेतावनी। चीनको हुवेईका नेपाली स्वदेश फर्काउने तयारी। आइतबार 9 बजे अघि फारम भरिसक्न चीन स्थित नेपाली दूतावासको आग्रह। दुई जहाज तयार रहेको पर्यटन मन्त्री भट्टराईको भनाई। सरकारको करिब 1.5 वर्षदेखिको तयारीपछि सामाजिक सञ्जालमा गरिने विज्ञापनमा रोक। कानूनले परिभाषित नगरेको क्षेत्रमा विदेशी मुद्रा भुक्तानी बढ्दै गएको अर्थ मन्त्रालयको भनाई। ए डिभिजन लिग फुटबलमा एपीएफ क्लब विरुद्ध मछिन्द्रको जित। 10 खेलमा 22 अङ्क जोड्दै मछिन्द्र शीर्ष स्थानमा उक्लियो। अर्को खेलमा 3 स्टार विजयी। र औपचारिक रूपमै युबाट बाहिरियो बेलायत। प्रधानमन्त्री बोरिस जोन्सनले भने नयाँ युगको सुरुवातलाई स्वागत। युबाट अलग हुँदा बेलायत कमजोर हुने युरोपेली आयोगका अध्यक्षको दावी। अब समाचार विस्तारमा। नेकपा केन्द्रीय कमिटी बैठकमा समूह नेताहरूले रिपोर्टिङ गर्ने क्रम सकिएको छ। बुधबारदेखि जारी बैठकमा शनिबार मात्रै 11वटा समूहका नेताले आफ्नो समूहमा उठेका विषयलाई पूर्ण बैठकमा प्रस्तुत गरेका थिए। अधिकांश समूह नेताले अमेरिकी सहयोग परियोजना एमसीसीमा पार्टीको स्पष्ट धारणा सार्वजनिक हुनुपर्ने माग गरेका छन्। 15 समूह बनाएर समूहगत छलफलमा केन्द्रीय सदस्यहरूले एमसीसीका विषयमा तल्लो तहसम्मका कार्यकर्ताहरूले बुझ्ने गरी पार्टीको आधिकारिक धारणा माग गरिएको हो। नेकपा केन्द्रीय सदस्य गंगालाल तुलाधरले विज्ञ समूह नै बनाएर एमसीसीका विषयमा राम्ररी अध्ययन गर्नुपर्ने माग गरे। पार्टीभित्र एमसीसीका विषयमा धारणा राख्दै नेताहरूले महाकाली सन्धिपछिको अवस्था आउन नदिन शीर्ष नेताहरूलाई चेतावनी समेत दिएका छन्। पार्टीले उपयुक्त समयमा एमसीसीको विषयमा प्रष्ट गर्न नसक्दा समस्या उत्पन्न हुने प्रति नेतृत्वलाई सचेत बनाए। शनिबारको बैठकमा विभिन्न केन्द्रीय निकायका अध्यक्षहरूले पनि धारणा राखेका थिए। अब आइतबारको बैठकमा अध्यक्षहरूले जवाफ दिने कार्यसूची रहेको छ। अकुपाई टुँडिखेल अभियानको 3 महिनामा आफूहरूले सोचे जस्तो प्रगति नभएको अभियन्ताले बताएका छन्। शनिबार राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा अभियानका प्रवक्ता सञ्जय अधिकारीले 3 महिनाको अवधिमा सोचे अनुसार प्रगति नभएको उल्लेख गरेका हुन्। यद्यपि खुला ठाउँको पक्षमा जनमत निर्माण भएको स्थानीय सरकारलाई उत्तरदायी बनाउने प्रयास भएको बताए। वीर अस्पतालको भवन निर्माणको क्रममा राखिएका सामग्री तथा कामदारको वासस्थान सरोकारवालाहरूसँगको सहकार्यमा हटाउन सुरु गरिनुलाई अभियानले उपलब्धिका रूपमा लिएको छ।
अझै पनि त्यस्तै देखिएको खालको स्थिति भयो र अग्रगामी छलाङ मारेको जस्तो त देखिएन। किन भन्दाखेरि यो जुन अतिक्रमण हट्नुपर्ने थियो अतिक्रमण हट्न सकेन र यही कारणले गर्दा हामीले भावी हाम्रो कार्यक्रम चाहिँ कसरी राखेको छौँ भन्दाखेरि अब हामी यो 23 गते जुन खुला मञ्चको यो ओभरअल अकुपाई टुँडिखेलको कार्यक्रम सुरु भएको थियो, त्यही अकुपाई टुँडिखेलको कार्यक्रमकै लागि भनेर दबाब दिनको लागि जुन अन्तिम दिन पनि हो त्यो दिन हामी सबैजना महानगरपालिकामा गएर यो जुन अनुगमन गरेको थियो त्यो अनुगमन प्रतिवेदनलाई पहिला सुरु तुरुन्तै लागू गर्नको लागि हामीले पहिला प्लान गरेका छौँ। त्यसपछि गएर हामी वन तथा वातावरण मन्त्रालयमा गएर यसलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गराउन जानेछौँ र सहरी विकास मन्त्री लगायत अरू मन्त्रीहरूलाई भेट्ने कार्यक्रम छ। र त्योभन्दा पनि मुख्य कुरा राष्ट्रिय मानव अधिकार आयोग जो मानव अधिकारको रक्षकको रूपमा एउटा संवैधानिक अङ्गको रूपमा रहेको छ र जसको अहिले अध्यक्षता पूर्व सम्माननीय प्रधान न्यायाधीश आफैले अनुप श्रीमानले गरिरहेको कारणले गर्दाखेरि पनि उहाँसँग भेटेर यो अहिलेको प्रधानमन्त्री तथा अहिलेको सरकारलाई यो टुँडिखेललाई तत्काल संरक्षण गर्नु भनेर सिफारिस गर्नको लागि हामी त्यहाँ जान्छौँ। साथै युनेस्को पनि ध्यान आकर्षण गराउने कार्यक्रमहरू अबको आउने दिनमा हामीले तय गरेको छौँ।
अभियानले 3 महिनामा भएका उपलब्धि र अभियानका आगामी कार्यदिशाबारे समेत पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। आगामी हप्ता महानगरपालिकाको कार्यालयमा गएर अनुगमन प्रतिवेदन कार्यान्वयनका लागि दबाब दिने, वन तथा वातावरण मन्त्रालय गएर टुँडिखेललाई संरक्षित क्षेत्र घोषणा गराउने लगायत कार्यक्रम गरिने प्रवक्ता अधिकारीले बताए। अभियानले प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका विभिन्न समितिमा गई टुँडिखेलको संरक्षण गर्न सरकारलाई निर्देशित दिन लगाउने आगामी कार्ययोजना घोषणा समेत गरेको छ। कोरोना भाइरसबाट प्रभावित चीनको हुवेई प्रान्तका नेपालीलाई नेपाल ल्याउने तयारी गरिएको छ। बेजिङ स्थित नेपाली दूतावासले शनिबार सूचना निकालेर हुवेईका नेपालीलाई नेपाल फर्काउन जहाज चार्टर भइरहेकाले तत्कालै फारम भर्न आग्रह गरेको छ।
नेपाल आउन चाहने नेपालीहरूले चीनको स्थानीय समय अनुसार फेब्रुअरी 2 तारिक बिहान 9 बजे अगावै फारम भरिसक्न समेत दूतावासले सूचनामा उल्लेख गरेको छ। फारम भरेका बाहेक अन्यलाई नेपाल नपठाउने भएकाले सबैलाई फारम भर्न दूतावासले आग्रह गरेको हो। म्यासेन्जर कल सेयरिङ एप WeChat लगायत सामाजिक सञ्जालमा आएका अन्य सूचनाले अफवाह फैलाउन सक्ने भएको तथा दूतावासको सूचना नै आधिकारिक भएकाले त्यसै अनुसार गर्न पनि दूतावासले भनेको छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीको रेस्क्यू गर्न जहाज तयारी अवस्थामा रहेको बताएका छन्। शनिबार पर्यटन बोर्डमा भएको छलफलमा मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीहरूलाई फिर्ता गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताए।
चीनमा भएका हाम्रा नेपाली विद्यार्थीहरू सम्पूर्ण सुरक्षित छन्। उहाँहरूलाई त्यस्तो कुनै इफेक्ट देखिएको छैन, कुनै त्यस्तो सिम्टमहरू देखिएको छैन। उहाँहरूको खानपान लगायतको कुरामा सरकारले सम्पूर्ण ध्यान दिएको छ, युनिभर्सिटीले ध्यान दिएको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण विश्वास उहाँहरूले दिलाउनु भएको छ। तर त्यति हुँदाहुँदै पनि अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ। र आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स छ, हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ।
चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 जना नेपाली विद्यार्थी अध्ययनरत छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि चीनले नेपाली नागरिकको सुरक्षाको ग्यारेन्टी लिने जनाएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले 3वटा समिति गठन गरेको छ। विश्वमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामका लागि 3वटा समिति गठन गरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा उच्च स्तरीय अनुगमन समिति, स्वास्थ्य सचिव खगराज बरालको अध्यक्षतामा निर्देशक समिति र गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर दिपेन्द्र रमण श्रेष्ठको अध्यक्षतामा स्वास्थ्य प्राविधिक समिति गठन भएको हो। सदस्यहरूमा सबै मन्त्रालयका सचिव तथा महाशाखा प्रमुख हुनेछन्। समितिमा मन्त्रालयका तीनै विभागका महानिर्देशक, सबै महाशाखाका निर्देशक, टेकु अस्पतालका निर्देशक, स्वास्थ्य अन्तर्गतका सबै परिषदका अध्यक्षहरूलाई पद अनुसार सदस्य तोकिएको छ। उच्च स्तरीय अनुगमन समितिले कोरोनाको रोकथामका लागि विभिन्न निकायले गरिरहेका कामहरूको अनुगमन गर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार एउटा सूचना जारी गर्यो। राष्ट्र ब्याङ्कको सूचना अनुसार सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा विज्ञापन गर्नु गैरकानुनी हो र यस्ता कार्य गरेमा अब कारवाही हुनेछ। सामाजिक सञ्जालहरूमा विज्ञापन गर्ने र त्यसको भुक्तानीका लागि विदेशमा पैसा पठाउने प्रवृत्ति बढ्दै गएपछि त्यसको नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले यो कदम चालेको हो। कानुनले परिभाषित नगरेको क्षेत्रमा विदेशी मुद्रा भुक्तानी बढ्दै गएको पाइएपछि अर्थ मन्त्रालयसँगको छलफलपछि यस्तो सूचना प्रकाशित गरिएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। नेपालबाट सामाजिक सञ्जालहरू फेसबुक र युट्युबमा धेरै विज्ञापन हुने गरेको छ। ठूला व्यावसायिक फर्म, आम सञ्चार माध्यम, अनलाइन कारोबार गर्ने कम्पनीहरू तथा शैक्षिक प्रतिष्ठानहरूले सामाजिक सञ्जालमा धेरै विज्ञापन गर्ने गरेका छन्। इन्टरनेटमा आधारित व्यवसाय गर्ने कम्पनीहरूले विदेशमा रहेका पेपाल लगायत अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायक कम्पनीहरूको खाताबाट भुक्तानी गर्ने गरेका छन्। नेपालबाट त्यस्ता कम्पनी मार्फत भुक्तानी दिनु गैरकानुनी हो। अर्थ मन्त्रालयले करिब 1.5 वर्ष अघिदेखि यसको तयारी गरेको थियो, तर यथार्थ तथ्याङ्क उपलब्ध नहुँदा सरकारले कारबाही अघि बढाउन सकेको थिएन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लब शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा विशाल राई र रञ्जित धिमालले 1-1 गोल गरे। एपीएफका रमेश दंगालले 1 गोल गरे। जितसँगै मच्छिन्द्रले 10 खेलमा 22 अङ्क जोडेको छ र दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबको 9 खेलमा 20 अङ्क रहेको छ। एपीएफ 10 खेलमा 5 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा रहेको छ। यस्तै शनिबार नै भएको पहिलो खेलमा थ्री स्टार क्लबले सरस्वती युथ क्लब विरुद्ध जित निकालेको छ। थ्री स्टारले रेलिगेसन क्षेत्रको सरस्वतीलाई 4-0 गोल अन्तरको फराकिलो जित निकालेको हो।
3 स्टारको जितमा ह्याट्रिक गरेका सन्जोग राई जारी लिगमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका छन्। जितसँगै 10 खेलमा 17 अङ्क जोडेको 3 स्टार लिगको चौथो स्थानमा उक्लिएको छ। पुछारको सरस्वतीले 10 खेलमा 4 अङ्क जोडेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपियन युनियनको सदस्यबाट बेलायत औपचारिक रूपमा बाहिरिएको छ। सन् 2016 देखिको लामो सङ्घर्षपछि बेलायतले 47 वर्षको युसँगको सम्बन्ध औपचारिक रूपमा टुङ्ग्याएको हो। युबाट बाहिरिने सङ्घर्षमा 3.5 वर्ष बेलायतका 3 प्रधानमन्त्री सामेल भए। युबाट बाहिरिने बेलायत पहिलो मुलुक हो। बेलायत युबाट अलग भएपछि प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ युगको सुरुवातलाई स्वागत गरेका छन्। प्रधानमन्त्री जोन्सनले युका 27 मुलुकसँगको सम्बन्धलाई राष्ट्रिय नवीकरण र परिवर्तनको क्षणका रूपमा समेत व्याख्या गरेका छन्। युबाट बेलायत अलग भएपछि देशका विभिन्न ठाउँमा स्वागत र केही स्थानमा विरोध र्याली निकालिएका छन्। युबाट शनिबारदेखि नै बेलायतको झण्डा हटाइएको छ। युबाट बेलायतको बहिर्गमन पछिको छलफल गर्न शुक्रबार ब्रसेल्समा भएको भेलामा बेलायतले युसँग निकट रहँदाको लाभ गुमाउने सहभागीहरूको भनाइ छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले एकताका कारण युले विश्वमा राजनीतिक सम्मान हासिल गरेको र विश्वको आर्थिक शक्ति केन्द्र बनेको दावी गरिन्। युबाट बहिर्गमन भए पनि आगामी 11 महिनाको संक्रमणकालमा बेलायतले यु नियमको व्यापार, यात्रा, व्यवसाय सम्बन्धी अधिकांश कानूनलाई पालना गर्नुपर्नेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा केन्द्रीय कमिटी बैठकमा समूह नेताले रिपोर्टिङ गर्ने क्रम सकियो। एमसीसीकै कारण पार्टीमा महाकाली सन्धि पछिको अवस्था आउन नदिन शीर्ष नेताहरूलाई चेतावनी। चीनको हुवेईका नेपाली स्वदेश फर्काउने तयारी। आइतबार 9 बजे अघि फारम भरिसक्न चीन स्थित नेपाली दूतावासको आग्रह। 2 जहाज तयार रहेको पर्यटन मन्त्री भट्टराईको भनाई। सरकारको करिब 1.5 वर्षदेखिको तयारीपछि सामाजिक सञ्जालमा गरिने विज्ञापनमा रोक। कानूनले परिभाषित नगरेको क्षेत्रमा विदेशी मुद्रा भुक्तानी बढ्दै गएको अर्थ मन्त्रालयको भनाई। ए डिभिजन लिग फुटबलमा एपीएफ क्लब विरुद्ध मछिन्द्रको जित। 10 खेलमा 22 अङ्क जोड्दै मछिन्द्र शीर्ष स्थानमा उक्लियो। अर्को खेलमा 3 स्टार विजयी। र औपचारिक रूपमै युबाट बाहिरियो बेलायत। प्रधानमन्त्री बोरिस जोन्सनले भने नयाँ युगको सुरुवातलाई स्वागत। युबाट अलग हुँदा बेलायत कमजोर हुने युरोपेली आयोगका अध्यक्षको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।